धन्यवाद। यसको लागि हामीले पहिला त हाम्रो नगरपालिका वडामा दर्ता छ कि छैन त्यो हेर्ने हो हामीले। दर्ता छ भने नवीकरण छ कि छैन त्यो हेर्ने हो। उहाँको दर्ता छ भने नवीकरण हुनुपर्यो। अब कसैको दर्ता पनि छैन, धेरै पसलको दर्तै छैन, कुनै कुनै पसलको नवीकरण छैन। त्यसका साथसाथै उहाँको गुनासोलाई पनि हामी सुनेर कतिपय होटल त्यो पसल व्यवसायले के भनेको थियो भने हाम्रो लागि केही प्रशिक्षणको पनि व्यवस्था गर्नुपर्छ तपाईँले भन्नुभएको थियो। उहाँको कुरालाई, उहाँको गुनासोलाई पनि हामी लिने गरेका छौँ होइन। उहाँको आवश्यकतालाई, उहाँको आवश्यकता के छ त्यस सम्बन्धी पनि हामी त्यो नगरपालिकामा छलफल गरेर उहाँसँग एकदमै समन्वय गर्नेछौँ। र अहिले हामीले कर नबढाएर करको दायरा चाहिँ बढाउने हाम्रो उद्देश्य हो। करको दायरा कसरी बढ्छ भने चाहिँ जुन पसलले वडामा दर्ता छैन त्यसलाई दर्ता गराउने, जुन पसल व्यवसायको वडामा दर्ता छ तर नवीकरण छैन त्यो नवीकरण गराउने र जुनले गरिराखेको छ उहाँको एउटा कुरा के छ भने हामीले पहिला पनि जुनसुकै जति बेलादेखि हामीले व्यवसाय दर्ता गरे त्यति बेलादेखिको हामीले कर तिर्यौँ भने त हाम्रो धेरै हामी मार्कामा पर्छौँ भन्ने कुरा पनि उहाँको आएछ। त्यसको पनि बिचको बाटो हामी खोज्नेछौँ नगरपालिकामा। र उहाँलाई पनि एकदमै जुनले व्यवसाय दर्ता गरेको छ उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो हाम्रो नीति नियममा नगरपालिकाको जानुभएको छ होइन। अनि नगएकालाई ल्याउने छु। र अब यसको साथसाथै गुणस्तर, त्यो खाद्यमा पनि गुणस्तर छ कि छैन भन्ने कुरा त्यो पनि हामी हेरिरहेछौँ साथसाथै। र उहाँलाई यहाँको उठेको करले उहाँकै विकासको लागि उहाँको आवश्यकता के छ उहाँसँग त्यो कुरा लिएर उहाँसँग समन्वय गरेर बैठक उहाँलाई पनि उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घ उहाँलाई पनि बोलाएर उहाँको आवश्यकता अनुसारको केही न केही हामी यतातिर बजारमा पनि विकास गर्नेछौँ र उहाँलाई करको दायरामा पनि ल्याउने।